एउटै 24 घण्टा सबैजनालाई हुन्छ, तर कोही गरिब कोही धनी। किन? मान्छे पैसाले होइन, गलत सोचले गर्दा मान्छे गरिब हुन्छ। आज म तपाईँहरूको माझमा गरिब र धनी व्यक्तिको विषयमा फरक छुट्याउन गइरहेको छु। आजको यो भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँ पनि आफ्नो लाइफमा कसरी परिवर्तन ल्याउने, तपाईँ कसरी धनी बन्ने एकदमै हेल्प मिल्नेवाला छ यो आजको भिडियोले। त्यसैले म तपाईँहरूको ध्यान सुरुदेखि अन्तिमसम्म नै चाहन्छु। धेरै मानिसहरू चाहिँ पैसा कमाउनुभन्दा खर्च गर्न बढी रुचि एउटा सोचिरहेको हुन्छ। पैसा कमाइरहेको हुन्छ, कमाउन बित्तिकै त्यो चाहिँ अब कहाँ खर्च गर्ने, कुन ठाउँमा खर्च गर्ने भनेर चाहिँ सोचिरहेको हुन्छ र नयाँ कुरा सिक्नदेखि चाहिँ डराइरहेको हुन्छ र अरूलाई दोष दिने खालको हुन्छ र तत्काल रमाइलोमा चाहिँ अलिकति प्राथमिकता दिने, अवसरभन्दा समस्या बढी देख्ने व्यक्तिहरू। हामी जानेछौँ गरिब र धनीको बिचको एउटा फरक हामी हेर्न जाँदैछौँ। अब गरिब व्यक्तिको बारेमा हामी फर्स्टमा कुरा गर्नेछौँ। खर्च भएपछि बचत गर्छ गरिब व्यक्तिले र टिभी सोसल मिडियामा समय बिताउँछन्, समस्या देख्छन्, जोखिमसँग चाहिँ डराउँछन् र अरूलाई दोष दिन्छन् र आजको मात्र सोध्छन् क्या, भोलिको कुरा होइन, भोलि के गर्ने, कस्तो बनाउने होइन, आजको मात्र। त्यसपछि पैसा कमाउन मात्र काम गर्छन्। हेर्नुहोस्, बुझ्नुभयो नि, ठिक छ। र धनी व्यक्तिको सोच चाहिँ कस्तो हुँदो रहेछ भन्दा पहिले बचत गर्ने बानी हुन्छ होइन, बचत गर्ने, त्यसपछि बाँकी चाहिँ खर्च गर्ने, अनि नयाँ कुरा सिक्नमा समय दिने व्यक्तिहरू हुन्छन्, त्यसपछि अवसर खोज्छन् र हिसाब गरेर जोखिम लिन्छन् र जिम्मेवारी आफै लिन्छन् र भविष्यको योजना बनाउँछन् र पैसा आफैले काम गर्ने बनाउँछन्। हेर्नुहोस्, बुझ्नुभयो, पैसाले आफै पैसा कमाउने काम गर्छन् धनी व्यक्तिमा चाहिँ। भनेपछि गरिब व्यक्ति र धनी व्यक्ति बिचको एउटा भिन्नता पनि हामीले हेऱ्यौँ, ठिक छ। र आजको समयमा पैसा कमाउने बानी एउटा रिच ह्याबिट चाहिँ कस्तो हुन्छ त भन्दा दैनिक केही नयाँ सिक्ने र धेरै आम्दानीको स्रोत बनाउने, कि मैले यहाँ व्यवसाय गरिरहेको छु, यो काम गरिरहेको छु मात्रै होइन, अरू पनि आम्दानीको बाटो बनाउने बानी हुन्छ र साथसाथै भनेको समयको मूल्य बुझ्ने हुन्छ र एउटा टिम बढाउने, एउटा नेटवर्क बढाउने एउटा सोच हुन्छ, ह्याबिट हुन्छ र लक्ष्य बनाएर काम गर्ने ह्याबिट हुन्छ र पैसा कहाँ खर्च गर्ने होइन र कति खर्च गर्ने भनेर हिसाब किताबहरू पनि क्लियर राख्ने बानी हुन्छ एउटा रिच ह्याबिट चाहिँ, है त, ठिक छ। एउटा बचत गर्ने बानी हुन्छ र कमाइको कम्तीमा 10 देखि 20% चाहिँ बचत गर्ने, चाहिने नचाहिने एउटा खर्च छुट्याउने र देखासिकी एउटा खर्च नगर्ने, आपतकालीन कोष बनाउने, ऋण कम गर्ने र बचतलाई लगानीमा परिवर्तन गर्ने एउटा रिच ह्याबिट छ। हेर्नुहोस्, बुझ्नुभयो नि, यो बचत गर्ने एउटा बानी हुन्छ एउटा धनी व्यक्तिमा, ठिक छ। र धनी मानिस एउटा रुख रोप्ने किसान जस्तै हुन्छ क्या, उसले समय बिरुवा रोप्छ र वर्षौँपछि फल खान्छ। अनि गरिब सोच भएको मानिस भने आजै फल खोज्छ तर बिरुवा चाहिँ रोप्दैन। हेर्नुहोस्, ठिक छ। वारेन बफेट उहाँ किशोर अवस्थादेखि बचत र लगानी गर्न थालेका थिए। आज विश्वका धनी मानिसहरूमध्ये एक हुन्। कारण केवल पैसा होइन क्या, सही सोच र सही बानीको कारणले गर्दाखेरि नै छ। हेर्नुहोस्, ठिक छ। र धनी बन्न बैङ्क खातामा होइन, सोचबाट सुरु हुन्छ क्या। आज तपाईँको सोच परिवर्तन भयो भने भोलि तपाईँको भविष्य पनि परिवर्तन हुनेछ साथीहरू। त्यसै कारणले गर्दा आज गरिब व्यक्तिको सोच र धनी व्यक्तिको सोचमा फरक के छ त तपाईँहरूले पक्कै पनि पाइसक्नु भएको छ कि हाम्रो एउटा भनौँ न ब्याङ्क खातामा पैसा भएर मात्रै हुँदैन, हाम्रो मानसिकतामा भर पर्ने कुरा हो, हाम्रो सोचाइमा भर पर्ने कुरा हो होइन। धनी हामी सोचाइबाट सुरुवात हुने हो, बुझ्नुभयो नि। र त्यो ह्याबिटले नै हामीलाई एक दिन अवश्य पनि धनी बनाउँछ। यदि तपाईँहरू पनि यस्तै मोटिभेसन भिडियो हेरेर आफ्नो लाइफमा केही मोटिभेसन एड गर्न चाहनुहुन्छ भने कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा यदि केही अझै पनि भिडियो चाहनुहुन्छ भने अब कस्तो खालको भिडियो चाहिँ चाहनुहुन्छ प्लिज हाम्रो कमेन्ट अप्सन छ, त्यसमा चाहिँ तपाईँहरूले कमेन्ट गरेर चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। यदि यो भिडियो एकदमै राम्रो लाग्यो भने वान अफ the best भनेर लेख्न सक्नुहुन्छ। यदि कस्तो लाग्यो त त्यही अनुसारको सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। Thank you so much.